देश आँसुको समुद्रमा डुब्यो, हाम्रो आँखा उभाएका छैनन्। यहाँ रमाइलो, आहा रमाइलो, आज ए कीर्तन भजन रे नाच गान। 2 किलोमिटर उता मान्छेको लास जलिरहेको छ। भनिन्छ शोकमा पितृ देव कार्य गर्नु हुँदैन, देव कार्य गर्ने हो, त्यहाँ रोक्नु पर्दैन।
देश शोकमा डुबिरहेको छ।
किन नरोक्या थाहा छ? पैसा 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 आइरहेछ नि त, भटाभट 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 पैसा छापो दुनियाँको मूर्ख बनाओ भने जस्तो।
कताबाट गनौँ?
माफ गर्नु होला भगवान्, मैले यदि गलत बोलेको छु भने म क्षमा पूजा गर्न तयार छु।
तपाईँ पनि जानुभएको थियो, ज्ञानेन्द्र साई पनि पुग्नु भएको थियो होइन एकै दिनमा?
म गएँ, म झुक्किएँ, म क्षमा माग्छु भगवान् श्री पशुपतिनाथसँग, किनभने मैले तपाईँलाई नि सुन्नु न, अब धर्ममा भगवान्लाई ठग्ने के, दुनियाँलाई त ठगे, धर्म जस्तो पवित्र कुरामा भगवान्लाई समेत एटिएम कार्ड बनाएर लटालट अरबौँ रुपियाँ छाप्ने, स्वर कोकिल कण्ठी भएको, आवाज मिठो भएको मान्छेले भगवान् श्री कृष्ण भन्नुहुन्छ, हे कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शैलीमा मान्छेलाई नचाएका छन्, रमाइलो बनाएका छन्।
कोटिएम लागिरहेको छ भनेर तपाईँ आफै जानुभएको थियो त्यहाँ।
धर्म भने इन्टरटेनमेन्ट हो, अलिकति हो, भजन कीर्तन हुन्छ, अनुप जलौटाको हुन्छ, हाम्रो भक्तराज आचार्यज्यूको एक दिन मैले प्रभुसँग सोधेँ हो होइन, भस्म जलेर शम्भु तिमीले भनेर उदितले गाए। भजन कीर्तन हुन्छ कि यसलाई भन्नु पर्यो, यो साङ्गीतिक भजन कीर्तन हो, रमाइलो हो भगवानको, ल यो पनि राम्रै कुरा हो नि त, भगवानको भजन गर्नु, कीर्तन गर्नु सबै हो, तर तपाईँले जे भन्नुहुन्छ त्यो त गर्नु पर्यो नि। फिल्म देखाउँछु भन्ने डकुमेन्ट्री देखाएर हुन्छ, पैसाको लागि गरिएको। अनि अर्को कुरो, त्यहाँ आउने भारतबाट आउने 5 स्टारमा बस्छन् पण्डितहरू, काम क्रोध लोभ मोह मद मात्सर्य, उनीहरूलाई गार्ड चाहिन्छ। पण्डितलाई काहीँ एट्याक हुन्छ, कस्तो पण्डित हो त्यो, कस्तो पण्डित नि हो, एकदम गार्ड लिएको छ, 5 करोडको गाडीमा चढेको छ, भगवान जस्तो बनेको छ। मान्छे भगवान होइन। सूर्य उत्तरायण भएको बेला गर्नुपर्छ। अहिले सूर्य नारायण दक्षिणायन हुनुभएको छ, अनि औँसी र पूर्णिमाको बिचको एउटा समय हुन्छ। अहिले रुद्री मात्रै जुर्ने हो, महायज्ञको जुरेको छैन। बाल योगेश्वरको कुरा गर न, उहाँको ब्याकग्राउन्ड के हो? हिजो भण्डारी नाम थियो उहाँको, कतिवटा नाम छ उहाँको हो।
विजय भण्डारी भनेर चाहिँ
अनि चितवनमा महायज्ञ हुन खोज्दाखेरि त उहाँ किन हिँड्नुभयो त्यहाँबाट बिचैबाट?
उसो भए ठगी खानालाई नाम पनि थरी थरीका छन्।
त्यसकारण अब मेरो मुखबाट यो शब्द ननिकाल्नुहोस्, व्यवहार हेर्नुहोस्, व्यवहार हेर्नुहोस्।
तपाईँले भन्नुभयो यही हो।
यो देशमा यत्रो प्लेन दुर्घटना हुँदा उहाँहरूको कन्टिन्युस रहन्छ र महापण्डितहरूले आफै भन्नुभएको छ, यो त अझ उहाँले अपराध भन्नुभएको छ, शास्त्रीय अपराध भन्नुभएको छ, यो मैले भने होइन। महापण्डित हुन आचरणमा बस्नुपर्छ। त्यो आचरण भनेको के? काम क्रोध लोभ मोह मद मात्सर्यबाट ऊ मुक्त हुनुपर्छ। गुमा पनि मुख जोड्ने क्यारेक्टर हुनु हुँदैन, ऊ निर्धाक हुनुपर्छ, उसले अपराध गर्नु हुँदैन। तर कान्तिपुर लगायतका मिडियामा निस्किएका, अहिले मल्टिमिडियामा आएको म्याटरहरू, म अरू केही भन्दिनँ, म बोलेको छैन, म्याटरहरू बोलिरहेका छन्।
आज
पटक पटक जेल परेको अनि करोडौँ ठगीको अभियोग लागेको, याद गर्नु। कतिपयले यहाँ कुतर्क गरिरहेका छन्, उनीहरू भन्छन् कि हिजो वाल्मीकि पनि, हिजो रत्नाकर डाकु आज वाल्मीकि हुन नपाउने। वाल्मीकि भएपछि त आचरणमा बस्नु पऱ्यो नि। एउटा उदाहरण, सबै त्यसो भए अपराधी गुन्डाहरू सबै वाल्मीकि बने, सिनेमा थिएटर गरेर डाइटिङ गएर जिम जोइन गर्छन् पण्डितहरूले, तामसिक भोजन खान्छन्, 5 स्टार बस्छन्। पण्डित भने के हो? उसले सांसारिक मोह त्याग्नुपर्छ। सांसारिक मोहमा रङमङ्गिनी, माफ गर्नुहोला भगवान्, म अन्तिममा आएँ। यसरी पण्डितको नाउँमा आचरण पनि छैन, संस्कार पनि छैन, कपाल मुण्डन गरेको पनि छैन, अनि त्यसपछि तामसिक भोजन गरेको छ, माछा मासु खाएको छ, अझ पऱ्यो भने मदिरा पनि लडाएको छ। पण्डित हुन तपाईँले कुन संस्कृत विश्वविद्यालय पढ्नुभयो? कहाँबाट तपाईँले सर्टिफिकेट लिनुभयो? कहाँ तपाईँले दीक्षित हुनुभयो? तपाईँ गुरुकुल पढ्नुभयो कि? पञ्चाङ्ग निर्णायक समितिको प्रमुख भइसकेको व्यक्तिले आएर मिडियामा भन्नुहुन्छ र यो कोटी होम उत्तरायणमा गर्नु पर्थ्यो, यो भएन, यज्ञको विधि छैन, कथा वाचन गर्नेहरूले संस्कृत पढेका छैनन् राम्रो छ, पुस्तक अगाडि राख्नु भएको छैन। अब यो भिडियो आएपछि राख्न सक्छन् यिनीहरूले, पुस्तकको कथै छैन, के कथा हो के कथा हो। त्यहाँ त हरेक लाइनको व्याख्या गर्नुपर्छ। गरुड पुराण भन्दा पनि टीकासहित व्याख्या हुन्छ त्यहाँ। राधिका दासीजी, तपाईँले कहाँ पढ्नुभयो अरे? कहाँ संस्कृत कुन विश्वविद्यालय युनिभर्सिटीबाट तपाईँले गर्नुभयो? सूर्य उत्तरायण भएको बेला गर्नुपर्छ। अहिले सूर्य नारायण दक्षिणायन हुनुभएको छ, अनि औँसी र पूर्णिमाको बिचको एउटा समय हुन्छ। अहिले रुद्री मात्रै जुर्ने हो, महायज्ञको जुरेको छैन।
दर्शकबिन, यति बेला चाहिँ पशुपतिमा महायज्ञ लागिरहेको छ। कसैले भनिरहेका छन् देशमा दुःख कष्ट नआओस् भनेर यसको चाहिँ महायज्ञ लगाइएको भनेर आज विशेष गरेर यो विषय पछिल्लो समय विवादमा पनि परेको छ। आज यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ पुण्य गौतम सर, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अहिले कोटियोम यहाँ महायज्ञ चाहिँ लागिरहेको छ, यसमा अस्ति तपाईँ पनि जानुभएको थियो त्यहाँ गइसके पछाडि अहिले पछिल्लो समय चाहिँ यो महायज्ञमा चाहिँ अलिकति विवादास्पद कुराहरू धेरै आइरहेका छन् बाहिर चाहिँ, यो खासमा के रहेछ?
अब हाम्रो यो पावन पवित्र पाशुपत भूमिमा हामी छौँ र यो हिमवत खण्ड, यो देवभूमि, यो ऋषिभूमि, यो अत्यन्तै पवित्र क्षेत्र, यो देवदेवताहरूले वास गरेको क्षेत्रमा कोटी होम हुनु, महायज्ञ हुनु, वैदिक विधि अनुसार धुमधाम पूजा हुनु, श्रीमद् भागवत कथा वाचन हुनु, श्रद्धालु भक्तजन भक्तिवती श्रद्धावतीहरूले त्यसमा गौरवान्वित महसुस भएर भगवान श्री महादेव, ब्रह्मा विष्णु महेश्वर, राम कृष्ण 33 कोटी देवताको भजन कीर्तन आदि इत्यादि गर्नु यो बहुत सुखद कुरा हो। हामी आह्लादित छौँ, खुसी छौँ। तर यो विधि सम्मत भयो कि भएन र यसको उद्देश्य के हो भन्ने कुरो प्रमुख हो। म गएँ, म त बहुत पवित्र मन बोकेर भगवानको एउटा श्रद्धालु भक्तजन भएर भगवान श्री पशुपतिनाथको यो पावन परिसरमा एउटा साष्टाङ्ग दण्डवतको मानसिकता लिएर गएको थिएँ। र मैले यो पनि सोचेको थिएँ कि यथाशक्य दान पनि म गर्नेछु।
दान कति गर्नुभयो तपाईँले?
होइन, म गर्छु, तर मैले गरी पनि रहेको छु र ठिक ठाउँमा म गर्छु के।
यहाँ चाहिँ के भयो, यो बिठेक लाग्यो?
यहाँ म एकदम साइलेन्सली ध्यान दिएर सुन्नुहोला। तपाईँले यदि चुरो कुरो भन्ने च्यानलमा गएर प्राध्यापक डाक्टर रामचन्द्र गौतम र डाक्टर पवित्रबहादुर खड्काज्यू, जो नेपालको वैदिक सनातनी परम्पराको अझ प्राध्यापक डाक्टर रामचन्द्र गौतम भने त पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष भइसकेको, लगभग के मानिन्छ भने नेपालमा महापण्डितमा उहाँ श्रेष्ठतम हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँभन्दा ठुलो महापण्डित कमै छन् भनिन्छ। र चाहे माधव प्रसाद भट्टराईज्यू, बडा गुरुज्यू, चाहे उहाँ सबैले यो कुरामा आपत्ति गरेको देखियो। र त्यो फुल भिडियो यदि तपाईँले वाच गर्नुभयो भने अन्तिम अन्तिमतिर गएर वाच गरे पनि हुन्छ। त्यहाँ उहाँहरूले के भन्नुभएको छ भने, उहाँहरूकै शब्द है, यो मेरो होइन, यो महायज्ञ होइन महाअपराध भयो भन्नुभएको छ। र यो हो उहाँहरूले भनेको कुरा है, मैले भने होइन।
अहिले यो कोटियम लगाइरहेको चाहिँ पशुपतिमा।
प्राध्यापक डाक्टर रामचन्द्र गौतम जो धुरन्धर महापण्डित हुनुहुन्छ, उहाँले चारवटा तर्क गर्नुभएको छ। एउटा के भन्नुभएको छ भने हरेक महायज्ञहरू कोटी होम भनेको, कोटी भनेको 1 करोड हो, कमसेकम 1.25 करोड मन्त्रोच्चारण गरेर त्यसको सुरुवात हुनुपर्छ, जो देखिएन उहाँले भन्नुभएको छ। दोस्रो उहाँले के भन्नुभएको छ भने महायज्ञ लगाउँदा अथवा कोटी होम लगाउँदाखेरि अगाडि कुण्ड हुनुपर्छ, अग्निको कुण्ड पनि हुन्छ र पोखरी जलाशयको कुण्ड हुनुपर्छ। सकेसम्म दर्जन कुण्ड हुनु पर्यो, नभए केही नभए पनि दुई चारवटा कुण्ड अगाडि पछाडि हुनुपर्छ, त्यहाँ कुण्ड पनि छैन। तेस्रो कुरो भनेको कुशासनको कुरो हुन्छ, व्यासासनको कुरो हुन्छ, कुन आसन बनाउने कस्तो ठाउँमा बनाउने त्यसको नियम हुन्छ शास्त्रसँग, त्यो पनि छैन। अनि प्रहरीले युनिफर्म नलगाएर उही पहिला पहिला हिन्दी फिल्ममा अथवा नेपाली फिल्ममा यति लामो लामो कपाल पालेर इन्सपेक्टर बन्दा हास्यास्पद हुन्थ्यो नि, त्यो कुरो विश्वसनीय हुँदैन थियो। अहिले त ठ्याक्कै ड्रेस पनि लगाएर हो कि हो कि जस्तो पारिदिन्छन् नि। कमसेकम यिनीहरूले नाटकै गरे पनि यिनीहरूले डुप्लिकेट नाटक गरे। हेर्नुहोस् है, यहाँ उहाँको भनाइ है, मेरो होइन, प्राध्यापक डाक्टर रामचन्द्र गौतम महापण्डितको भनाइ हो यो।
यो कोटियममा चाहिँ अहिले
उहाँले के भन्नुभएको छ, श्रीमद् भागवत कथा वाचन गर्दा अगाडि पुस्तक हुनुपर्छ, संस्कृतको एक एक श्लोकहरू वाचन गर्नुपर्छ पुस्तकसम्म। जस्तो तपाईँको घरमा गरुड पुराण लगाउँदा गरुड पुराणको त्यो सबै खण्ड त होइन नि, संक्षिप्त हो, तर त्यहाँ जस्तो भए पनि तपाईँको कुल पण्डितले त्यहाँ सबै वाचन गर्छन् नि त संस्कृतको ग्रन्थ नियमअनुसार कति अध्याय वाचन, स्वस्थानी वाचन गर्दा तपाईँले यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम भनेर पहिला गरेर उपनयतु मङ्गलम सकल भनेर तपाईँले अन्तिममा मैजारो गर्नुहुन्छ र पाठ गर्नुहुन्छ नि, त्यसको पनि एउटा नियम छ नि। हो, शास्त्रसङ्गत नियमअनुसार कस्तो पोसाक हुने, यति लामो लामो कपाल पालेको छ, टुप्पी शिखा पनि छ कि छैन, अनि त्यसपछि मात्र उनीहरू रामनामी वर्ग ओढेका छन्। हरेक सप्ताहमा पुराण वाचन गर्ने, श्रीमद् भागवत महापुराण वाचन गर्नेले केश मुण्डन गर्नुपर्छ। ल, कपाल खौरिनुपर्छ र शिखा राख्नुपर्छ, त्यो अनिवार्य नियम हो।
तर अहिले लगाइएको महायज्ञमा त्यो छैन।
छ। उहाँले त हुन त रिसाउनु होला, माफ गर्नु होला, उहाँको पिताजी धुरन्धर पण्डित हुनुहुन्थ्यो, संस्कृतै पढ्नु भएको थियो। श्री नारायण प्रसाद पोखरेलज्यू उहाँ एउटा शहीद हुनुभयो होइन, धार्मिक शहीद भन्छु। उहाँको सुपुत्र दिनमणि पोखरेलज्यू भनेको, दिनबन्धु पोखरेलजी भनेको संस्कृत पढेको होइन, उहाँ अङ्ग्रेजी साहित्य पढेको मान्छे हो कलेजमा। अब उहाँ कसरी संस्कृतको धुरन्धर पण्डित हुनुभयो? अनि त्यहाँ पण्डितज्यूहरूले, महापण्डितज्यूहरूले संस्कृत साहित्यमा वैदिक वाङ्मयमा PhD गरेको हो उहाँहरूले, चान्चुने हो। उहाँहरू के भनिरहनु भएको छ? उहाँहरू राजपण्डित हुनुहुन्थ्यो, राजा संसारका सर्वश्रेष्ठ व्यक्तित्वहरूले उहाँलाई पण्डित बनाएको। नेपालका जति पनि महापुराणहरू छ जम्मै उहाँहरूले वाचन गरेको। प्राध्यापक डाक्टर रामचन्द्र गौतम, डाक्टर पवित्रबहादुर खड्का, डाक्टर माधव प्रसाद भट्टराई जस्ता व्यक्तिहरू आज आत्तिरहनु भएको छ, डराइरहनु भएको छ। एकजना महापण्डितको त मैले भिडियो नै हेरेको थिएँ, उहाँ के भन्दै हुनुहुन्थ्यो भने शास्त्रको विधि विपरीत यदि यज्ञ लगायो भने त्यो चाहिँ कस्तो हुन्छ भने, जस्तो तपाईँको नाम के हो, तपाईँलाई माइन्ड नगर्नु होला है भाइ, ओ कृष्ण डाका भनेर मैले भन्यो भने तपाईँले एट्याक गर्नुहुन्छ क्या मलाई।
कृष्ण।
यो चाहिँ भगवान् पुकारा गर्दा पनि गलत तरिकाले पुकारेपछि भगवान् त रौद्र रूप पनि छ, उहाँ रिसाएर भीमेश्वरमा पसिना आएर यो अनिष्ट भयो भन्नेहरू पनि छन्। याद गर्नु होला, महापण्डितहरूले भने वेदको ऋचा उच्चारण नगरिकन शास्त्रीय सम्मत ढङ्गले यज्ञ नलगाएको हुनाले यज्ञको फल उल्टो भयो भनिरहेका छन्। अनि अर्को कुरो म तपाईँलाई भन्छु, पण्डितजीहरूको योग्यता छ। अब यहाँ फेरि हेर्नुहोस्, यो बडो जोखिमपूर्ण कुरा छ। प्राध्यापक डाक्टर रामचन्द्र गौतमले त त्यो उसमा के भन्नुभएको छ भने महिलाहरूलाई श्रीमद् भागवत महापुराण लगाउने शास्त्रीय अनुमति छैन रे, महिलाले श्रवण गर्ने हो भन्नुभएको छ। यो मेरो भनाइ होइन है, म त महिलाले भने पनि खुसी नै हुन्छु, महापण्डित नै हुनुहोस्, तर त्यो वेदमै लेखिएको रहेछ, उहाँले संस्कृतको श्लोकै सुनाउनु भएको छ, महिलाले श्रीमद् भागवत महापुराण वाचन नगर्नु भने रहेछ, याद गर्नुहोला। अनि राधिका दासीज्यूप्रति मेरो केही दुर्भावना छैन, उहाँको फलोस् फुलोस्, उत्तरोत्तर प्रगति होस्। उहाँले धरानमा हर्क साम्पाङज्यू विरुद्ध दिएको अभिव्यक्ति र त्यहाँ धार्मिक द्वन्द्व हुनसक्छ, आगो लाग्छ भनेको कुरा पनि हामीले बिर्सेका छैनौँ। अर्को कुरो, राधिका दासीज्यूको विषयमा महापण्डितज्यूहरू, संस्कृत विश्वविद्यालयका आचार्य, PhDहरूले अहिले के भनिरहनु भएको छ प्रकाण्ड विद्वानहरूले भने, उहाँले कहाँबाट वैदिक साहित्य अध्ययन गर्नुभयो? उहाँ शास्त्री हो, उहाँ आचार्य हो, उहाँको कलेजको पढाइ होला +2 गर्नुभएको छ कि छैन, कहाँबाट गर्नुभयो भनेर भनिरहनु भएको छ। अनि त्यहाँ आएका महिला सज्जनवृन्दहरू बिचरा, त्यहाँ भएको भनेको त धार्मिक भजन कीर्तन हो, याद गर्नुहोला। त्यसलाई केसम्म भन्न सकियो भने त्यो धार्मिक भजन कीर्तन सङ्कीर्तन हो। श्रीमद् भागवत महापुराण वाचन एक महिनासम्म गर्ने भनेको, अनि सूर्य उत्तरायण भएको बेला गर्नुपर्छ। अहिले सूर्य नारायण दक्षिणायन हुनुभएको छ, अनि औँसी र पूर्णिमाको बिचको एउटा समय हुन्छ। अहिले रुद्री मात्रै जुर्ने हो, महायज्ञको जुरेको छैन। गलत समयमा
नजुरेको भए किन लगाइयो त भने क्या?
हो यज्ञ लगाउनेमा यज्ञ गर्ने, जप तप गर्ने भनेको। अनि म आउँदैछु। अर्को कुरा के हो भने त्यहाँनिर दानलाई बढी महत्त्व दिएको छ। दान त्यहाँ
जसरी यो महायज्ञ लगाउने जो मेन व्यक्ति छ नि विजय भण्डारी,
म अहिले आउँछु त सबैमा, पहिला यसको विधानको कुरो गरौँ, तपाईँ नआत्तिनु न, म सबै भनिदिन्छु। दानको कुरामा त्यहाँ सबभन्दा महत्त्व दिएको छ तुलादान। तुलादान भनेको के हो भने एकातिर तपाईँ बस्ने, अर्कोतिर पैसा राख्ने, हजार हजारका गड्डी।
त्यस्तो पनि हुन्छ।
ल अब त्यो भइरहेछ त तुलादान।
यहाँ अहिले भइरहेछ यो पशुपतिमा अहिले लागेको कोटियममा त्यो पनि भइरहेछ।
ल दिनमा कतिवटा तुलादान हुन्छ गएर बुझ्नु न, त्यहाँ सबै कुरा तपाईँलाई पर्दामा देखाउनु पर्छ भन्ने छैन नि, भित्र पर्दाभित्र पनि तुलादान भइरहेको छ। तुलादान भनेको चाहिँ एक व्यक्ति एकातिर बस्दा तपाईँ अहिले 1 रुपियाँको नोट छैन, 5 रुपियाँको पनि नोट हुँदैन, फेरि कमसेकम 10 रुपियाँको नोटदेखि हुन्छ। भनेपछि 10 लाख रुपियाँ त तुलादानमा एकचोटिमा हुँदो रहेछ। तपाईँ एकातिर बस्नु, कम्तीमा 10 लाख रुपियाँ एउटा मान्छेको तुलादानबाट हुन्छ। अनि उसको चाहिँ शिलालेखमा नाम लेखिने, अमर अजर बनाउने भनेर भनिएको छ। अनि अर्को कुरो के भने हाम्रो शास्त्रमा गोप्य दानको ठुलो महत्त्व छ। एक हातले दिएको अर्को हातले नदेखोस्। कतिपय ठुला ठुला माडवारीहरू अथाह पैसा भएका पाप कर्म पनि गरेका छन्, तिनले विषाक्त तरकारी बेचेका छन्, विषाक्त फलफुल बेचेका छन्, भोलि नर्कै खस्ने हुन्। अनि पूजा आजामा उनीहरू मुट्ठी खोलेर दान गर्छन्, यस्तोमा उनीहरूलाई मतलब छैन। मैले सुनेसम्म यदि झुटो होइन भने त्यहाँ करोडौँ दान भएको छ, गुप्त दान, स्वर्ण दान, भूमिदान, पैसा दान। र महापण्डितज्यू अब के अरे हाम्रो बाल योगेश्वरजीलाई चाहिँ हेलिकप्टरमा सवार गराउने रे। अब सुविधा सम्पन्न हेलिकप्टर, जसरी भारतमा आसाराम बापू कतिवटा हेलिकप्टर थियो, आकाशबाट पुष्पवृष्टि, पैसा खसालिन्थ्यो।
हेलिकप्टरमा?
राम रहिमको कति एकड जमिन थियो, विश्वको धनाढ्य मध्ये एउटा थिए, अहिले तिहार जेलमा चक्की पिसिरहेका छन्, कोही बलात्कार काण्डमा, कोही के काण्डमा।
पक्कै पनि,
अब म तपाईँलाई पोइन्टमा आउँछु।
पक्कै पनि।
गुप्तदान कति भयो होला? अनि एकजना महिला जो 5000 दिन्छु भनेर गएको कति दिनुभयो थाहा छ? 5,50,000। त्यसरी हिप्नोटाइज गरिएको छ। अब त्यहाँ के छ भने स्वर कोकिल कण्ठी भएको, आवाज मिठो भएको मान्छेले भगवान श्री कृष्ण भन्नुहुन्छ, हे कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शैलीमा मान्छेलाई नचाएका छन्, रमाइलो बनाएका छन्। धर्म भने इन्टरटेनमेन्ट हो, अलिकति हो, भजन कीर्तन हुन्छ, अनुप जलौटाको हुन्छ, हाम्रो भक्तराज आचार्यज्यूको एक दिन मैले प्रभुसँग सोधेँ हो होइन, भस्म जलेर शम्भु तिमीले भनेर उदितले गाए। भजन कीर्तन हुन्छ कि यसलाई भन्नु पर्यो, यो साङ्गीतिक भजन कीर्तन हो, रमाइलो हो भगवानको। ल यो पनि राम्रै कुरा हो नि त, भगवानको भजन गर्नु, कीर्तन गर्नु सबै हो, तर तपाईँले जे भन्नुहुन्छ त्यो त गर्नु पर्यो नि। फिल्म देखाउँछु भन्ने डकुमेन्ट्री देखाएर हुन्छ।
यहाँ सेम त्यही भइरहेको छ अहिले पशुपतिमा लागेको कोटियम।
अनि तपाईँलाई भन्छु, श्रीमद् भागवत महापुराण वाचन र कोटी होम भनिएको छ, दिनौँ करोडौँ मन्त्र जप हुनुपर्छ। कसले गरिरहेछ त्यहाँ? अग्निमा हवन कहाँ चलिरहेको छ? कुण्डहरू, पानीको कुण्ड हुनुपर्छ, पण्डितले कपाल मुण्डन गर्नुपर्छ। अब म एकदम सार कुरोमा गएँ, कपाल मुण्डन गरेको छ त्यहाँ, कथा वाचन गर्ने, सप्ताह कथा वाचन गर्ने।
पक्कै पनि छैन।
अनि आचरणमा बस्नुपर्छ, उनीहरूले माछा मासु केही खानु भएन, तामसिक भोजन गर्नु भएन, त्यो छ। अनि अझ यहाँ अब जेन्डरको कुरा गरेर मलाई घेराबन्दी गर्छन्, माफ गर्नु होला, यो मेरो भनाइ होइन। वेदको ऋचा अनुसार महापण्डित प्राध्यापक डाक्टर रामचन्द्र गौतमले चुरो कुरोमा हिजो के भन्नुभएको छ? प्राध्यापक डाक्टर रामचन्द्र गौतम पञ्चाङ्ग निर्णायक समितिको प्रमुख, नेपालको सर्वश्रेष्ठ महापण्डित, उहाँभन्दा ठुलो दर्जै छैन। उहाँ आफैले यो महायज्ञको नाममा महाअपराध भयो, यो त सबै पैसा कमाउने मेलो भयो, यो फेसन भयो भन्नुभएको छ उहाँ आफै। र यहाँ ठुला ठुला पण्डितहरू चिन्तित भएर रोइरहेका छन् अहिले। उनीहरूले के भनेका छन् भने भगवान्ले सबभन्दा बढी निकट राख्ने भनेको त इमान्दार गरिबलाई हो नि। तपाईँलाई यो कुरा थाहा छ? इमान्दार गरिब, त्यहाँ त इमान्दार गरिब मान्छेले दर्शन गर्न मुस्किल छ। त्यहाँ जो पहुँचवाला सेलिब्रेटी सजधज त्यसरी जान्छन्, तिनीहरूलाई महत्त्व दिएको छ। अब अर्को कुरा पात्र र पात्रता। न्यायाधीश हुन घोसियालाई मिल्दैन, न्यायाधीश हुन अख्तियार प्रमुख हुन भ्रष्टलाई मिल्दैन, महापण्डित हुन आचरणमा बस्नुपर्छ।
पक्कै पनि।
त्यो आचरण भनेको के? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट ऊ मुक्त हुनुपर्छ, ऊ सन्तात्मा हुनुपर्छ, ऊ मुक्तात्मा हुनुपर्छ। उसलाई काम वासना हुनु हुँदैन, उसलाई रिस उठ्नु हुँदैन, ऊ द्रव्य पिचास हुनु हुँदैन, पैसा भनेपछि गुमा पनि मुख जोड्ने क्यारेक्टर हुनु हुँदैन, ऊ निर्धाक हुनुपर्छ, उसले अपराध गर्नु हुँदैन। तर कान्तिपुर लगायतका मिडियामा निस्किएका अहिले मल्टिमिडियामा आएको म्याटरहरू, म अरू केही भन्दिनँ, म बोलेको छैन, म्याटरहरू बोलिरहेका छन्।
आजभन्दा 3 वर्ष अगाडि।
हो 3, 4, 5 वर्ष 6 वर्ष अगाडि पटक पटक जेल परेको अनि करोडौँ ठगीको अभियोग लागेको, याद गर्नु।
पक्कै पनि।
कतिपयले यहाँ कुतर्क गरिरहेका छन्, उनीहरू भन्छन् कि हिजो वाल्मीकि पनि हिजो रत्नाकर डाकु आज वाल्मीकि हुन नपाउने। वाल्मीकि भएपछि त आचरणमा बस्नु पऱ्यो नि। एउटा उदाहरण, सबै त्यसो भए अपराधी गुन्डाहरू सबै वाल्मीकि बने, चक्रे मिलन, दीपक मनाङ्गे सब वाल्मीकि बनिसकेका हो त यो देशमा, प्रचण्ड वाल्मीकि बनिसकेका हो। अब म तपाईँलाई भन्छु, यो प्रकारले गरिकन धर्मको नाउँमा भद्दा मजाक। हिजो हेर्नुहोस्, देश आँसुको समुद्रमा डुब्यो, हाम्रो आँखा उभाएका छैनन्, यहाँ रमाइलो, आहा रमाइलो, आज ए कीर्तन भजन रे नाच गान। 2 किलोमिटर उता मान्छेको लास जलिरहेको छ। भनिन्छ शोकमा पितृ देव कार्य गर्नु हुँदैन, देव कार्य गर्ने हो, त्यहाँ रोक्नु पर्दैन।
देश शोकमा डुबिरहेको छ।
किन नरोक्या थाहा छ? पैसा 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 आइरहेछ नि त, भटाभट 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 भटाभट, पैसा छापो दुनियाँको मूर्ख बनाओ भने जस्तो।
कताबाट गनौँ?
माफ गर्नु होला भगवान्, मैले यदि गलत बोलेको छु भने म क्षमा पूजा गर्न तयार छु। म यो महायज्ञ होस्, अब जस्तो विधान विपरीत भने पनि आखिर चलाउन त चलाए उत्तरायणमै। अब यो क्षमा पूजा गरेर पण्डितहरूले निर्णय गर्नु पर्यो। पञ्चाङ्ग निर्णायक समिति, पशुपति क्षेत्र विकास कोष, सरकार र महापण्डित, विश्वभरिकै महापण्डितहरूले अथवा नेपालका महापण्डितहरूले एउटा भेला डाक्नुहोस्, ज्योतिषीहरू बस्नुहोस्, तपाईँहरूले भन्नुहोस् कि भन्नु पर्यो भगवानसँग क्षमा पूजा गरेर हामी अब उत्तरायणमा यसलाई निरन्तरता दिन्छौँ। यो दक्षिणायनको समय पनि गलत भयो अनि विधि पनि छैन, पण्डितहरू पनि गलत भए। यस्तो बेलामा हामी महायज्ञ अहिले गर्दैनौँ, हामी उपयुक्त समयमा गर्छौँ भनेर क्षमा पूजा गरेर या त उपयुक्त समय जुराउनु पर्यो, होइन अब भइ त गयो यसलाई किन रोक्ने भनेर भगवान श्री पशुपतिनाथको परिसरमा भएको छ, क्षमा पूजा एउटा गरिदिउँ भनेर पूर्णतया स्वामित्व पशुपति क्षेत्र विकास कोषले लिएर यो यज्ञ सञ्चालन गर्नु पर्यो। होइन भने अलिकति समाजसेवा गरे जस्तो गर्ने, अनि त्यसपछि विधान र कानुन विपरीत पैसा जति पनि उठाउने पैसाको लागि गरिएको। अनि अर्को कुरो, त्यहाँ आउने भारतबाट आउने 5 स्टारमा बस्छन् पण्डितहरू, काम क्रोध लोभ मोह मद मात्सर्य, उनीहरूलाई गार्ड चाहिन्छ। पण्डितलाई काहीँ एट्याक हुन्छ, कस्तो पण्डित हो त्यो, कस्तो पण्डित नि हो, एकदम गार्ड लिएको छ, 5 करोडको गाडीमा चढेको छ, भगवान जस्तो बनेको छ। मान्छे भगवान होइन। ऊ हेर्नुहोस् कत्रा कत्रा हाम्रा योगी नरहरिनाथ कहाँ बस्नुहुन्थ्यो, सिद्ध आत्मा मुक्त आत्मा कहाँ बस्छन्? यसरी हेलिकप्टर हवाईजहाज चढेर निजी सम्पत्ति जोडेर सिनेमा थिएटर गरेर डाइटिङ गएर जिम जोइन गर्छन् पण्डितहरूले, तामसिक भोजन खान्छन्, 5 स्टार बस्छन्। पण्डित भने के हो? उसले सांसारिक मोह त्याग्नुपर्छ। सांसारिक मोहमा रङमङ्गिनी, माफ गर्नुहोला भगवान, म अन्तिममा आएँ। यसरी पण्डितको नाउँमा आचरण पनि छैन, संस्कार पनि छैन, कपाल मुण्डन गरेको पनि छैन, अनि त्यसपछि तामसिक भोजन गरेको छ, माछा मासु खाएको छ, अझ पऱ्यो भने मदिरा पनि लडाएको छ। अनि अब तपाईँ बाल योगेश्वरको कुरा गरौँ न, उहाँको ब्याकग्राउन्ड के हो? हिजो भण्डारी नाम थियो उहाँको, कतिवटा नाम छ उहाँको हो।
विजय भण्डारी भनेर चाहिँ
अनि चितवनमा महायज्ञ हुन खोज्दाखेरि त उहाँ किन हिँड्नुभयो त्यहाँबाट बिचैबाट? पासाङ किन गएनन् उपराष्ट्रपति त्यतिखेर? उहाँ माओवादीको निकट। अनि त्यति मात्रै होइन, एउटा प्राविधिक विद्यालय बनाइदिन्छु भनेर उहाँले महायज्ञ लगाउँदाखेरि त्यो विद्यालय नबनाएको भनेर भिडियो आएको छ। चाहे दियो पोस्टमा हेर्नुहोस्, दियो पोस्ट DIYO POST post गएर हेर्नुहोस् त्यो, चाहे तपाईँले मल्टिमिडिया हेर्नुहोस्, चाहे हिजोको नेपाल हिमालमा आएका कुराहरू हेर्नुहोस्। माफ गर्नुहोला, यो भन्न म किन बाध्य भएँ भने पात्रता चाहिन्छ के। पण्डित हुन तपाईँ पण्डितै हुनुपर्छ। मलाई युनिभर्सिटीको प्रोफेसर बन्नु छ भने म एमए एमफिल वा पिएचडी नै हुनुपर्छ, अरूलाई गर्न पाइन्छ? पण्डित हुन तपाईँले कुन संस्कृत विश्वविद्यालय पढ्नुभयो, कहाँबाट तपाईँले सर्टिफिकेट लिनुभयो, कहाँ तपाईँले दीक्षित हुनुभयो, तपाईँ गुरुकुल पढ्नुभयो कि? अब केही नचाहिने, रामनामी बरको ओडो ओ हाम्रो एउटा रवि चुडालजी हुनुहुन्छ, उहाँलाई बनाइदिन्छु अब म पण्डित, किनभने अलि जाने पनि छ, अब रामनामी ओढ्ने उहाँ नै हुने, उहाँको त मिल्छ। अब तर धर्ममा भगवान्लाई ठग्ने के, दुनियाँलाई त ठगे, धर्म जस्तो पवित्र कुरामा भगवान्लाई समेत एटिएम कार्ड बनाएर लटालट अरबौँ रुपियाँ छाप्ने। फेरि यो धर्म कस्तो गतिलो रहेछ भने प्रधानमन्त्री पनि प्रभु भनेर आइदिने। धन्न हाम्रो केपी शर्मा ओलीज्यू बहुत स्मार्ट हुनुहुन्छ, उहाँले बुझ्नुभयो, उहाँ वैदिक कुरा ट्याक्कै बुझ्नुहुन्छ, को पण्डित हो को होइन। उहाँले बहस गर्नुभयो र उहाँ यहाँ आउनु भएन। उहाँ आइदिएको भए त यहाँ त अरबौँ होइन खरबौँ उठ्थ्यो भन्छन् मान्छेहरू। राजालाई ल्याउन खोजेको, राजा पनि आउनु भएन। आयोजकहरू पर्दाभित्र माओवादी होलान्, कोही कोही के होलान्।
मैले आएका थिएँ नि, तपाईँ पनि जानुभएको थियो, ज्ञानेन्द्र साई पनि पुग्नु भएको थियो होइन एकै दिनमा।
म गएँ, म झुक्किएँ, म क्षमा माग्छु भगवान् श्री पशुपतिनाथसँग, किनभने मैले तपाईँलाई नि सुन्नु न, अब एकछिनको लागि तपाईँ नभनौँ, रामप्रसाद म कहाँ आयो हेरेँ, राम्रै छ, उसको हात रगतले लतपतिया त छैन नि, ऊ त रगत लिएर आउँदैन।
अनि कोटिएम लागिरहेको छ भनेर तपाईँ आफै जानुभएको थियो त्यहाँ।
अनि रामप्रसाद आयो, मिठो कुरा गऱ्यो, दुखी छु भन्यो, गरिब छु भन्यो, खाना खान पाइनँ भन्यो, अनि रोगी छु भन्यो, मैले 2000 रुपियाँ दिएँ। ऊ लुटेरा भएर कसैलाई मारेर उसले 50 करोड लुटेर आएको छ भने पनि मानुस्, रामप्रसादलाई मैले चिनेपछि नै घृणा गर्ने हो अथवा चिनेपछि नै म बच्ने हो, मलाई थाहै छैन को हो भन्ने। अब उहाँले 4वटा नाम राखिदिनु भएको छ, विजय भण्डारी भन्ने त थाहा थियो, अब यहाँ उहाँ के प्रपन्नाचार्य भइदिने, के भइदिने, के के हो के के हो।
उसो भए यो ठगी खानालाई नाम पनि थरी थरीका छन्, तपाईँले भन्नुभयो यही हो।
त्यसकारण अब मेरो मुखबाट यो शब्द ननिकाल्नुहोस्, व्यवहार हेर्नुहोस्, व्यवहार हेर्नुहोस्। यो देशमा यत्रो प्लेन दुर्घटना हुँदा उहाँहरूको कन्टिन्युस रहन्छ र महापण्डितहरूले आफै भन्नुभएको छ, यो त अझ उहाँले अपराध भन्नुभएको छ, शास्त्रीय अपराध भन्नुभएको छ, यो मैले भने होइन। प्राध्यापक डाक्टर रामचन्द्र गौतम जो पण्डितहरूको पनि महापण्डित हुनुहुन्छ, यस दक्षिण एसियाकै सबभन्दा विशिष्ट व्यक्तिमध्ये हुनुहुन्छ, पञ्चाङ्ग निर्णायक समितिको प्रमुख भइसकेको व्यक्तिले आएर मिडियामा भन्नुहुन्छ र यो कोटी होम उत्तरायणमा गर्नु पर्थ्यो, यो भएन, यज्ञको विधि छैन, कथा वाचन गर्नेहरूले संस्कृत पढेका छैनन् राम्रो छ। अनि तपाईँ एउटा कुरो हो, या मलाई मेरो अनुहारमा हेर्नु न, तपाईँले पुस्तक अगाडि राख्नु भएको छैन। अब यो भिडियो आएपछि राख्न सक्छन् यिनीहरूले, पुस्तकको कथै छैन, के कथा हो के कथा हो। दन्ते कथा सुनाएर हुन्छ, लाटोबुङ्गोको कथा भने जस्तो एका देशमा एउटा राजा थियो, यो थियो भनेर हुन्छ। त्यहाँ त हरेक लाइनको व्याख्या गर्नुपर्छ। गरुड पुराण भन्दा पनि टीकासहित व्याख्या हुन्छ त्यहाँ, भने त्यहाँ व्याख्यै छैन, पुस्तकै छैन। अनि राधिका दासीजी, तपाईँले कहाँ पढ्नु हो रे, कहाँ संस्कृत कुन विश्वविद्यालय युनिभर्सिटीबाट तपाईँले गर्नुभयो? त्यसकारण माफ गर्नुहोला। अब दुईटा कुरा हो मेरो, महापण्डित गुरुज्यूहरू बसेर एउटा निर्णय लिनुहोस्, प्रधानमन्त्रीज्यूसँग बस्नुहोस्, संस्कृति मन्त्रीज्यूसँग बस्नुहोस्। यो अब शास्त्रीय रूपमा गलतै टाइम र गलतै मितिमा हेर्नुहोस्, उल्टो यज्ञको उल्टो फल हुन्छ भन्छन्, देशमा रोग व्याधि अनिष्ट यसले निम्ताउन सक्छ भनेर। अब यहाँ के हुन्छ भने एउटा मान्छेलाई यसो मनमा कुरा लायो, फ्याट्ट लेखिदियो, अनि त्यो कुरो मिल्यो भने त्यो त तपाईँको मालामाल हुन्छ। यस्तो देश हो यो। उसले अन्दाजमा हाने गोलीले शिकार गर्छ कि कहिलेकाहीँ। अहिले एउटा ज्योतिषी फेरि यसै गरी उसले लुट्ने मौका पाइसक्यो। यहाँ मैले भने मिल्यो भनेर फेरि त्यसका पछाडि पछाडि 20 जना छन् अरू, मैले पनि भनेको थिएँ भन्दै आएछन्, नक्कली भिडियो लिएर कुदाइरहेछन्। अब म तपाईँलाई भन्छु दुईवटा कुरा हो, या त देशका यिनै प्राध्यापक डाक्टर रामचन्द्र गौतम, डाक्टर माधव प्रसाद भट्टराई, डाक्टर पवित्र बहादुर खड्का जस्ता सिद्ध पुरुष महाविद्वानहरूले बसेर, सरकारसँग बसेर, पशुपति क्षेत्र विकास कोष मूल भट्टसँग बसेर एउटा निर्णय लिनु पर्यो कि त क्षमा पूजा गरेर उत्तरायण सूर्य भएको बेला हामी यसलाई कन्टिन्युटी गर्छौँ भन्ने निर्णय लिनु पर्यो र त्यतिखेर पनि पशुपति क्षेत्र विकास कोषले यो यज्ञको जिम्मेवारी लिनु पर्यो। होइन अब जे भयो भयो, यसलाई नरोकौँ, यसलाई कन्टिन्युटी दिने, क्षमा पूजा गरौँला बरु विधि गलत भए भनेर गर्ने हो भने पनि यो नेपाल सरकार अन्तर्गत पशुपति क्षेत्र विकास कोषले र महापण्डितज्यूहरू, अब यहाँ हामीलाई कथावाचक रूपमा प्राध्यापक डाक्टर रामचन्द्र गौतम चाहियो, महापण्डित चाहियो, त्यस्ता विद्वान महाप्रसाद माधव भट्टराईज्यूहरू चाहियो। ए को को हुन्, को को के के हो, के के, हामीलाई यो सही छैन।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा अब यहाँ आउने भक्तजनहरू जति पनि आउने त आइसक्नुभयो, यहाँभन्दा पछि आउनेहरूलाई चाहिँ केही सन्देश छ?
होइन, उहाँहरू निर्दोष हुनुहुन्छ, इनोसेन्ट हुनुहुन्छ, बिचरा उहाँहरू भगवानको भक्त हुनुहुन्छ, सङ्कीर्तन गर्नुभएको छ। यसलाई यसो गरे पनि भयो के, यो महायज्ञ होइन कीर्तन समारोह बनाइदिए पनि हुन्छ के। पूजन कीर्तन त गर्न पाइयो नि त, आरती गर्न पाइयो, नाच्न पाइयो, रमाइलो गर्न पाइयो, तर महायज्ञ र श्रीमद् भागवत मूल पुराण भन्नु भएन भन्ने कुरो महापण्डितहरूले भनिरहनु भएको छ। उहाँहरूलाई त यहाँ स्पेसै छैन, त्यस्ता महापण्डितहरूलाई ढिम्की नै दिँदैनन्। त्यही भएर नझुक्किनु होला, सद्गुरु चिन्नु होला, राम्रो गुरु चिन्नु होला। म यही भन्छु।
हस्।
धन्यवाद।